कैलालीको धनगढीमा कोरियन नागरिक संलग्न रहेको चर्चको अवैध संरचना भत्काइएको छ। धनगढी उपमहानगरपालिका 7 मनेरामा निर्माण गरिएको चर्चको भौतिक संरचनाहरूमा उपमहानगरपालिकाले डोजर चलाएको हो। वार्षिक 20,000 व्यक्तिलाई तालिम दिने विदेशी लगानी स्वीकृत भएको समेत खुलेको छ। उद्योग विभागबाट 2 करोड विदेशी लगानी स्वीकृत गराएर चर्च निर्माण गरिएको हो। उद्योग खोल्ने भन्दै सरकारी निकायलाई नै ठगेर भवनमा धनगढी मण्डली नामको चर्च लगाइएको हो। चर्च लगाइएको भवनमा अवैध संरचना निर्माण गरिएको पाइएपछि डोजर लगाएर भत्काइएको छ। सहकर्मी नारायण अवस्थीको यो रिपोर्ट।
कोरियन नागरिक जेई नामजाङको नाममा लेटमेइन धनगढी प्रालीले 2 करोड विदेशी लगानी भित्र्याएर धनगढी 7 मनेहरामा सेवामूलक उद्योग सञ्चालन गर्ने अनुमति लिएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको उद्योग विभागबाट 2080 साउन 14 गते 2 करोड पुँजीको उद्योग चलाउन विदेशी लगानी स्वीकृत गराइएको छ। वार्षिक 20,000 व्यक्तिलाई फेसन डिजाइन तालिम, भेटेरिनरी तालिम, इलेक्ट्रिसियन एन्ड इलेक्ट्रिकल तालिम, अटोमोबाइल रिपेयरिङ तालिम, कुक, वेटर, केयर गिभर तालिम दिने उद्देश्य देखाएर विदेशी लगानी स्वीकृत गराइएको हो। 2080 साउन 14 गतेकै दिन कम्पनी रजिस्ट्रारको कार्यालयमा लेटमेइन धनगढी प्राली दर्ता गरिएको छ। विभिन्न प्रकारको भोकेसनल तालिम दिने उद्देश्य राखेर दर्ता गरिएको कम्पनीले धनगढी 7 मनेहरामा जग्गा लिजमा लिएर भवन निर्माण गरेको हो। उक्त भवनमा लेटमेइन धनगढी प्रालीले तालिम चलाउनु पर्नेमा नेपाल लाइभ वर्ल्ड मिसनले धनगढी मण्डली चलाएको हो। उद्योग खोल्ने, अस्पताल खोल्ने भन्दै धर्म परिवर्तन गराउन चर्च चलाइएपछि स्थानीयले विरोध गरेका हुन्। मनेहराका स्थानीय खगेन्द्रनाथ योगी।
नगर सरकारले मापदण्ड विपरीतका यहाँका संरचनाहरू डोजर लाएर भत्काएका छन्। अब खुसी कुरा हो, यस्ता उद्देश्य विपरीत काम गर्नेलाई आइन्दादेखि यस्ता चिजहरू अर्को नाममा पनि यिनलाई अनुमति दिनु हुँदैन भन्ने कुरा छ।
तालिम दिने भन्दै खोलिएको भवनमा चर्च चलाउँदै सोही चर्चलाई सेल्टर बनाएर आसपासको बस्तीमा गएर विभिन्न प्रलोभन देखाएर धर्म परिवर्तन गर्ने काम हुन थालेपछि स्थानीयले विरोध गरेका हुन्। स्थानीयको विरोधपछि उपमहानगरपालिकाले भवन निर्माण र व्यवसाय दर्ताको उद्देश्य बमोजिम काम भए नभएको छानबिन गरेको थियो। उपमहानगरपालिकाले छानबिनको क्रममा अवैध संरचना समेत निर्माण गरिएको फेला पारेपछि अवैध संरचनामा डोजर चलाइएको हो। इन्जिनियर सुभाष पाठक।
प्राविधिक स्थलगत निरीक्षण गर्दाखेरिमा भवनको उत्तरतर्फ दोस्रो तलामा लोड बेरिङ संरचनाको लम्बाइ 37 फिट 5 इन्ची, चौडाइ 20 फिट 7 इन्ची र उचाइ 14 फिट गरी सबै जम्मा 770 वर्ग फिट नक्सा स्वीकृत नगरी थप संरचना निर्माण गरेको देखियो। अनि भवनको दक्षिण पूर्वतर्फ चाहिँ हजुरको पोखरीको निर्माण गरिएको छ, जुन चाहिँ नक्सा पास छैन। त्यसै गरी कम्पाउन्ड वाल पनि नक्सा पास नगरेको देखियो।
उपमहानगरपालिकाले नक्सा पास नगराई निर्माण गरिएको पेरिमिटर वाल, तलाउ र दोस्रो तलामा बनेको 2 कोठा, 1 भान्सा र 2 बाथरुम रहेको संरचना भत्काएको हो। छानबिन गर्दा नक्सा पासमा उल्लेखभन्दा थप अवैध संरचना निर्माण गरिएको देखिएपछि भत्काइएको हो। फेरि एकपटक इन्जिनियर पाठक।
हाम्रो प्राविधिक प्रतिवेदन अनुसार नगरपालिकाको निर्णय अनुसार अवैध संरचना भत्काइयो।
लेटमेइन धनगढी प्राली र नेपाल लाइफ वर्ल्ड मिसनले स्थानीय सरकारलाई समेत झुक्क्याएर चर्च चलाउने काम भएको थियो। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।